भीम सर, यहाँलाई सेवारो।
हजुर, नमस्कार, सेवारो।
यता अलिकति यो फलामे पुल है, फड्के पुल पनि भन्छ।
हजुर, पहिला हामी बाँसको फड्के बनाउँथ्यौँ।
अँ
3 साल जति चाहिँ हामीले बाँसकै फड्के बनाएर तर्यौँ होइन।
अँ
अनि सालिँदै बनाउनु पर्ने, तपाईँको एकचोटि बनाउँदाखेरि 15-20 हजार खर्च हुने होइन।
अँ
अनि होइन, यसपालि चाहिँ हामी बरु फलामकै बनाऊँ होइन, अलिकति खर्च हुन्छ भनेर हामीले त्यो सोच बनायौँ। अनि त्यो सोच बनाएर अहिले हामी लाग्यौँ होइन। अब यो सरकारी बजेट पनि होइन, व्यक्तिगत बजेट पनि होइन, सबैबाट सरसहयोग गरेर अहिले हामीले यहाँ छ।
श्रमदानकै रूपमा भनौँ न, होइन?
श्रमदान भन्दा नि अब श्रमदान पनि गरेका छन् होइन। अब श्रमदानकै कुरा गर्दा चाहिँ समस्या हुँदो रहेछ हौ, हुने खाने अनि जागिरीहरूले चाहिँ कोही रहरे अब विदेश बसेर कति वर्ष छुट्टी आउँछन्, त्यस्तैले श्रमदान गर्दा नि त्यो चाहिँ सक्दो नै रहेछन्।
ए हो, अँ हो,
अब हामी जस्तो तल्लो स्तरको निम्न स्तरको मान्छे ज्याला मजदुरी गरेर खाने मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ। मैले यहीँ नै कुरा गर्छु, यहाँ पल्लो आइदिएको भाइहरू यहाँ मैले 2-3 दिन काम लगायो भने उनीहरू घरमा समस्या हुन्छ, काम गर्नु जान्छ, अब ठेकदारमा काम गरिरहेको हुन्छ होइन, तिनलाई त उहाँ त अब काम छोड्नुपर्ने हुन्छ, यहाँ मैले काम लाउनु पऱ्यो, यहाँ फ्रीमा आए पैसा पाउँदैन। अनि अब जहिले त्यो रेगुलर लाउनु पनि तनाव हुँदो रहेछ क्या, उनीहरूको त अब दिउँसो काम गरेर बेलुका खानुपर्ने हुन्छ।
हो,
अनि समस्या चाहिँ हुँदो रहेछ। मेरो आफ्नो हिसाब किताबले त्यसरी गराउँदाखेरि चाहिँ जति हुने खानेलाई चाहिँ हुँदो रहेछ, उनीहरूको अब पेन्सन होला के के होला को त पैसा हुन्छ होइन, जहिले दिउँसो पनि कुद्दा नि भयो, हप्ता दिन महिना दिन श्रमदान गर्दा नि भयो, तर काम गरेर जो मान्छे ज्याला मजदुरी गरेर खाने मान्छे छ त्यो मान्छेले चाहिँ त्यो श्रमदान गरेर गर्नु सक्दैन रहेछ भन्ने कुरो यो पुलबाट मैले अनुभव पाएँ होइन।
दैनिक सकेन।
हुँदा खाने र हुने खाने फरक छ।
फरक छ। अब यहीँ नै भनौँ न काका, हामी त अब भोलि अब यहाँ सधैँ गऱ्यौँ भने त अनि घरमा खानु छैन त, पैसा कमाउनु त जानु पऱ्यो भन्छन्, हुनु पनि हो होइन। ल भोलि पनि आइज भन्नु त अप्ठ्यारो हुँदो रहेछ क्या, अब घरमा खानै छैन भन्छ अनि कमाउनु जानु परेन, त्यस्तो समस्या चाहिँ हुँदो रहेछ।
ओहो हो।
अब
दाजु, अब यो त बनिसक्यो होइन, अब बाँकी के छ दाजु?
हजुर बनिसक्यो भन्दैन, अझै काम बाँकी छ।
अब बाँकी चाहिँ यो यसमा
अब त यो जाली साली बाँकी छ, यो फिनिसिङ गर्नु बाँकी छ होइन। अनि उतापट्टि त्यो हावा घर बनाउने, हावा घर चाहिँ कस्तो मैले देखेँ भने यहाँनिर बुढाबुढी हिँड्ने, अनि त्यहाँदेखि स्कुल जाने विद्यार्थीहरू पानी पऱ्यो भने घर फुत्ताउँछ, अनि बसले यहाँ झारिराख्छ, जानु पनि अप्ठ्यारो होइन, त्यहाँ कुर्नु पऱ्यो नि त। अनि त्यहाँदेखि त्यो सानो त्यो हावा घर बन्द त यसो कुरेर बस्छन् बच्चाहरू होइन, बस आउँछ सुइँ उठाएर लान्छ भन्ने कुरा हो।
दाजु, यो कति फिट लामो छ?
यो 42 फिट छ,
ए, 42 फिट है।
42 फिट छ।
अब चाहिँ जे भयो भने यो अलिकति दीर्घकालीन रूपमा
मेरो हिसाबमा चाहिँ अब यो रङ चाहिँ फ्या लाग्नु चाहिँ दिनु भएन होइन, 1 साल 2 सालमा रङ चाहिँ गरिराख्नुपर्छ।
हो।
त्यसो गर्दा चाहिँ यो धेरै नै 25 वर्ष जान्छ होला मेरो हिसाबमा। हाम्रो पाला चाहिँ गइसक्छ, त्यति भए भइहाल्यो, पछिको पाला छोराछोरी नाति नाति को कोले गरे जेसुकै गरून् होइन।
जाने भयो। त्यति बेला त यसको एउटा संरचना
होला त्यति बेला
संरचना एउटा बन्छ,
नि त बन्ला, पक्कै पनि यो सिधा जाँदा एउटा पुलै बन्ला
बन्ला, त्यस्तो चाहिँ हो होइन। हजुर,
पुलै बन्ला।
होइन?
तर अहिलेको लागि चाहिँ होइन, अब कि 5-10 वर्षको लागि त 10 वर्ष त खप्छ पक्कै पनि होइन।
अहिले तत्काल लागि चाहिँ खप्छ खप्छ, त्यो त खप्छ।
10 वर्ष 5, 10, 15 वर्षको लागि चाहिँ काम चलाउ छ भनौँ होइन, भयो गर्नुभयो तपाईँहरूले
हजुर, अब मैले मात्रै होइन, अब सबै साथीहरू सहयोग सबैले सहयोग गर्नुभएको छ।
सबैजना मिलेर। अब किन सम्झियो त तपाईँ नै होला नि त, अब तपाईँ नउठिकन त पक्कै पनि हुँदैन।
अब होइन, मलाई अब जिम्मा दिए ल अध्यक्ष तपाईँ नै गर्नु भन्नुभयो साथीहरूले, ठिकै छ नि त गरौँ भन्ने कुरा पनि हो।
दाजु, अब यो यतिसम्म बनिसकेको छ र केही बन्ने प्रक्रियाहरू पनि छन् होइन?
अब हजुर
समग्र तपाईँलाई सहयोग गर्ने श्रमदाता हुन्, आर्थिक दिएर सहयोग गर्ने दाताहरू हुन्छन् होइन?
हजुर,
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यस्तो, अब अहिले नै हामीलाई पैसाको त खाँचै छ हामीसँग। अब अहिले त्यही 40-35 हजार जति चाहिँ पैसा छ होला होइन अब यो कोषमा होइन। अब हामीसँग अझै पनि सबै काम गर्दाखेरि झन्डै 2 लाख जति खर्च देखेँ मैले चाहिँ अहिले चाहिँ। अब त्यो हावाघर अनि त्यो हामीले त्यो पाना बनाउँदैछौँ त्यो राख्ने होइन, अनि यताउति, अनि त्यहाँदेखि अब तपाईँको शिलालेखमा नाम 5000देखि माथि दिने, यस यहाँ त्यो जग्गा नहुनेहरूको उनीहरूको, अनि जुन जुन टिएलहरूले पैसा दिनुभएको छ उहाँहरूको नामहरू राखिदिनु त त्यो पनि पैसा लाग्यो नि त लेख्नुलाई, त्यस्तोहरू लाग्यो छ।
शिलालेखहरू राख्दा होइन? त्यसो गर्दा 2 लाखको चाहिँ एकदम आवश्यक देख्नु भएको छ।
अझै पनि छ। अनि मैले चाहिँ अब यस्तो, अब त्यस्तो सहयोगी दादा हुनुहुन्छ र अब यसो मन छ भने चाहिँ अब अझै पनि सहयोग गर्नेले गर्दा चाहिँ राम्रो हुन्थ्यो होइन। मलाई चाहिँ समस्या छ अहिले, मैले यसै विचार गरेको, पैसा अब त्यति धेरै छैन, काम चाहिँ निकै छ। अनि हिसाब हामीसँग त्यस्तो हुँदैन, पारदर्शी नै हुन्छ। अब त्यस्तो भएको होइन।
अनि अध्यक्ष, अब कसैले सहयोग गर्नु पर्यो भने चाहिँ के तरिकाले गर्नु?
अब सहयोग गर्दाखेरि हामीलाई त अब कन्ट्याक्ट नम्बर के छैन हामीसँग।
कन्ट्याक्ट नम्बर क्युआर के हुन्छ? क्युआर छैन है, कन्ट्याक्ट गरेर कन्ट्याक्ट नम्बर।
अब यहीँ होइन, आउनेले त यहीँ आएर पनि दिनुभएको छ, यहीँ पुलमै आएर दिनुहुन्छ
ए हजुर हजुर,
जे भए पनि अब तपाईँले समस्या बताउनु भएको छ, अब 2 लाख 2.5 लाखसम्मको होइन समस्या भएको रहेछ।
कतिलाई। हजुर। होइन, त्यो हावा घर नभएको त यो सकिएको हो कि, त्यो हावा घर र त्यो उसको पाना त्यो बनाउनलाई चाहिँ त्यसले नै कति मिस्त्री दुईजनालाई कति 14-15 हजार त फलामै झाऱ्यौँ होइन, पाता साता झाऱ्यौँ।
ए अँ
त्यहाँदेखि बनाउनु मात्रै उनीहरूलाई हामीले उनीहरूकै मिसिन उनीहरूकै सामान गरेर झन् दिनको 3000 दुईजनाको लागि 3000 दिएछौँ होइन, चान्चुन 3000 लान्छ। अनि पछि आज 4 दिन भयो जेलाई अब त्यो त्यहाँ ठडाउनु राख्नु बाँकी नै छ, कलर गर्नु बाँकी नै छ, थुप्रै कामहरू बाँकी छ क्या।
हजुर। अनुरोध चाहिँ कता कता गर्नु भएको छ कि छैन आफन्त? अब जति दिनेले त गरिसक्नु भयो।
अनुरोध त अहिले अस्ति गरेको जति प्रायः जस्तो भइसक्यो। अब चाहिँ हामीले त्यति गरेका छौँ न होइन, अब यही हो होइन। अनि गरेका जतिले प्रायः जस्तोले सबैले दिइसक्नु भएको छ। अनि
बाँकी कोही हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने होइन,
अब एक दुईवटा टियालोले दिनु बाँकी छ, अनि त्यति नै हो।
उहाँहरूलाई पनि भरसक जति छिटो हुन्छ होइन सहयोग गर्नु अनुरोध गर्नुहुन्छ।
हजुर, दिनुभयो भने राम्रो।
कोही इच्छुक हुनुहुन्छ भने उहाँलाई पनि अनुरोध गर्नुहुन्छ है,
अनुरोध त्यहाँ कसैको अब यस्तो हुन्छ नि, कसैको अब बुवा खसेको उहाँको नाममा होइन, कसैको अब कसैको छोरा त्यस्तोमा गर्नुहुन्छ नि, ठिकै छ, त्यस्तोमा पनि अब दिने हो होइन, उहाँले राख्नुहुन्छ चाहनुहुन्छ भने त त्यस्तो।
नाममा, आमा बाउको नाममा।
हुन्छ दाजु, तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
हस् त।
ल।